हेलो सम्पूर्ण साथीहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा आज फेरि पनि म तपाईहरुलाई स्वागत गरिरहेको छु। आज फेरि पनि मैले मलेसियाको केही डिमान्ड र मलेसियाको केही अपडेट चाहिँ मैले लिएर आएछु। सो यो भिडियोलाई तपाईहरु अन्तिमसम्म, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, अन्यथा तपाईहरुलाई पुरै जानकारी चाहिँ पाउन अप्ठ्यारो हुन्छ। त्यही भएर तपाईहरु यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। सर्वप्रथम म तपाईहरुलाई भन्न चाहन्छु कि यदि मेरो युट्युब च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ अथवा तपाईहरु मेरो युट्युबको च्यानलबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाई मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। म मलेसियाको डिमान्ड चाहिँ म तपाईहरुलाई जानकारी गराउन चाहन्छु कि मलेसियाको कुन कुन डिमान्डमा तपाईहरु आउन सक्नुहुन्छ अथवा मलेसियाको कुन कुन डिमान्डमा तपाईहरुले आउन सक्नुहुन्न र कुन कुन सेक्टरमा चाहिँ मलेसिया अहिले चाहिँ खुला भइसकेछ र मलेसिया कुन कुन सेक्टरमा चाहिँ खुला भए छैन र मलेसियाको अपडेट चाहिँ के हो र कस्तो छ भन्ने म सबै जानकारी चाहिँ तपाईहरुलाई गराउनेछु। त्यही भएर तपाईहरु यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। सबैभन्दा म जानकारी तपाईहरुलाई यो गराउन चाहन्छु कि मलेसियामा धेरैजसो साथीहरूले भनिरहेको मलेसियामा चाहिँ अहिले कम्पनी चेन्ज गरेर काम गर्न मिल्छ, के यस्तो हुन सक्छ? के मलेसिया सरकारले यस्तो नियम लागू गर्छ? हुन पनि सक्छ, नहुन पनि सक्छ, पुरै स्पष्ट भए छैन। त्यही भएर म तपाईहरुलाई जानकारी गराउन चाहन्छु कि यदि तपाईहरु मलेसियामा काम गर्दै हुनुहुन्छ, तपाईहरुको कम्पनी राम्रो छैन अथवा तपाईको कम्पनीमा ओटी चले छैन भने त्यस्ता त्यस्ता कम्पनीमा तपाई यदि काम गर्दै हुनुहुन्छ भने तपाईहरु यो कुरा सुनेर हावातालमा चाहिँ तपाईहरु कम्पनी चेन्ज गर्नको लागि चाहिँ कम्पनी नछोड्नुहोला र कम्पनी तपाईहरु परिवर्तन गर्नको लागि त्यहाँबाट तपाईहरु साथीहरुको भनाइले अर्कै कम्पनीतिर नलाग्नुहोला। जब यो नियम चाहिँ सुचारू हुन्छ र यो सुचारू भइसकेपछि यो सबै नेपालीको लागि राम्रै कुरो हो, जुन चाहिँ कम्पनी चाहिँ चेन्ज गर्न मिल्छ भन्ने हामीलाई धेरै नै राम्रो हुन्छ, किनभने नराम्रो कम्पनी छोडेर हामी राम्रो कम्पनीतिर लाग्न पनि सक्छौँ। तर यो नियमले अहिले चाहिँ पुरै तरिकाले लागू भए छैन। त्यही भएर तपाईहरु हावातालमा कम्पनी चाहिँ चेन्ज नगर्नुहोला र कम्पनीतिर नलाग्नुहोला, अन्यथा तपाईहरुलाई अप्ठ्यारो पनि हुन सक्छ। त्यही भएर तपाईहरु जताभावी कम्पनी छोडेर अर्कैतिर नलाग्नुहोला। र जति पनि मलेसियामा इलिगल बसेको साथीहरू हुनुहुन्छ भने त्यो सबैलाई म जानकारी गराउन चाहन्छु कि अहिले मलेसिया सरकारले तपाईले 500 रिङ्गेट फाइन तिरेर चाहिँ नेपाल जान सक्नुहुन्छ। यदि तपाईहरु यो मौका चाहिँ गुमाउनु भयो भने तपाईहरु फेरि पनि यस्ता मौकाहरू कहिले आउँछ आउँछ भन्ने त्यो थाहा छैन। त्यही भएर तपाईहरु अहिले चाहिँ 500 रिङ्गेट फाइन तिरेर चाहिँ तपाईहरु नेपाल जानुहोला। र सर्वप्रथम म तपाईहरुलाई भन्न चाहन्छु कि अहिले कम्पनी सेक्टरको डिमान्ड छ, कम्पनी सेक्टरको डिमान्ड चाहिँ अहिले खुले छैन र कम्पनी सेक्टरको डिमान्ड चाहिँ अहिले नेपाल गए छैन र एमबिसीबाट चाहिँ कम्पनी सेक्टरको डिमान्ड चाहिँ पास भए छैन। त्यही भएर म तपाईहरुलाई जानकारी गराउन चाहन्छु कि अहिले जुन पनि व्यक्तिले तपाईसँग भन्दै हुनुहुन्छ भने कि म कम्पनीतिर तपाईहरुलाई लगाइदिन्छु, म म्यानुफ्याक्चरिङतिर म तपाईहरुलाई लगाइदिन्छु र यति यति पैसा लाग्छ र तपाईलाई यति कमिनी हुन्छ भन्ने भन्दाखेरि तपाईहरु त्यस्तो चाहिँ कम्पनीतिर नलाग्नुहोला र तपाईहरुले भन्ने बित्तिकै आफ्नो पासपोर्ट र पैसा चाहिँ नदिनुहोला। तपाईकै गाउँको अथवा तपाईको छरछिमेकको साथीहरूसँग तपाई यदि मलेसियामा हुनुहुन्छ तिनीहरूसँग तपाईहरुले पनि सोध्न सक्नुहुन्छ र त्यहाँबाट तपाईले जानकारी पनि पाउन सक्नुहुन्छ। यदि तपाईहरु आफैले जानकारी पाएर तपाईहरु मेन पावरसम्म पुग्नुभयो भने तपाईहरुलाई निकै नै राम्रो हुन सक्छ। कुनै पनि एजेन्टलाई नसमाउनु अथवा कुनै पनि एजेन्ट कहाँ तपाईहरु नजानुहोला। तपाईहरु एजेन्ट कहाँ गयो भने एजेन्टले बढी पैसा लिन सक्छ र एजेन्टले फसाउन पनि सक्छ। त्यही भएर तपाईहरु एजेन्ट कहाँ नगइकन डाइरेक्ट चाहिँ मेन पावरसम्म पुग्नु र मेन पावरमा गएर तपाईहरुले आफै चाहिँ सोधबुझ गर्नुहोला। र डिमान्डमा साइन गर्नुभन्दा पहिला तपाईले डिमान्ड राम्रोसित पढ्नुहोला र डिमान्डमा के के लेखिएछ सबै चाहिँ तपाईले कन्फर्म गरेपछि मात्र चाहिँ डिमान्डमा साइन गर्नुहोला। सबभन्दा पहिला चाहिँ डिमान्डमा चाहिँ लट नम्बर चाहिँ तपाईले हेर्नुहोला र लट अप्रुभल भएको डेट चाहिँ तपाईले हेर्नुहोला र त्यसबाहेक पनि तपाईले कम्पनीको नाम र कुन ठाउँमा कम्पनी परिरहेछ, कुन सिटीमा परिरहेछ कम्पनी चाहिँ र त्यो कम्पनी चाहिँ के को कम्पनी हो र के कामको लागि चाहिँ यो डिमान्ड गएछ, सबै कुरा चाहिँ तपाईहरुले छानबिन गर्नुहोला। र मेन पावरसँग तपाईले सोध्नुहोला कि कति घण्टा हामीलाई ओटी मिल्छ अथवा ओटी चल्दैन भन्ने त्यो पनि कन्फर्म गर्नुहोला र कति लागतमा चाहिँ मलेसिया तपाईले आउन सक्नुहुन्छ भन्ने यो सबै कुरा चाहिँ तपाईहरुले कन्फर्म गर्नु। त्यसपछि तपाईहरुले डिमान्डमा साइन गर्नुहोला।
अन्यथा तपाईहरूले फस्न पनि सक्छ होला। त्यही भएर म तपाईहरूलाई भन्न चाहन्छु कि कुनै पनि हावातालमा भएको डिमान्ड अथवा कुनै पनि हावातालमा भएको कुरामा तपाईहरू नलाग्नुहोला, अन्यथा तपाईहरूसँग धोखाधडी हुन सक्छ र दुःख भोग्न पनि सक्नुहुन्छ। त्यही भएर तपाईहरू पुरै कुरालाई छानबिन गरी मात्र चाहिँ मलेसिया आउनुहोला। अब चाहिँ हामी डिमान्डतिर लागौँ र डिमान्डको कुरो चाहिँ हामी अगाडि बढाउँ। त्यही भएर तपाईहरू यो भिडियोलाई स्किप नगरिकन हेरिदिनुहोला र तपाईहरू यदि मेरो युट्युब च्यानलबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। सबभन्दा म तपाईहरूलाई जानकारी गराउन चाहन्छु कि अहिलेको जुन पोल्ट्री फार्म छ त्यो सबैभन्दा राम्रो पोल्ट्री फार्मको हो। यदि तपाईहरू यसमा आउनुभयो भने तपाईहरूलाई राम्रो कमाइनी पनि हुन्छ र यो कम्पनी पनि राम्रो हो। र यस बापत तपाईले यहाँ कम्पनीको नाम पनि हेर्न सक्नुहुन्छ, जुन चाहिँ कम्पनीको नाम रहेछ हुइलाई बोइलर ब्रिडर्स भनेर कम्पनीको नाम रहेछ। यसमा चाहिँ वर्कर 500 जनालाई माग गरिएछ। पोल्ट्री फार्मको लागि चाहिँ 500 जना वर्करलाई माग गरिएछ। यसमा चाहिँ तपाईहरू आउँदाखेरि निकै नै राम्रो कमाइनी हुन्छ र यसबाट तपाईहरूले निकै नै राम्रो पैसा पनि तपाईले कमाउन सक्नुहुन्छ। यसको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु र यसको पुरै जानकारी चाहिँ म गराइसकेको छु। तपाईहरूले मेरो युट्युब च्यानलमा गएर भिडियो हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यो पुरै चाहिँ कम्पनीको डिटेल र कम्पनीको नाम र लट नम्बर, कन्ट्याक्ट गर्नुपर्ने ठेगाना जुन चाहिँ मेन पावर हो त्यो सबै चाहिँ यसमा जानकारी छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तपाईले यसबाट मलेसिया आउन सक्नुहुन्छ। अब चाहिँ हामी अर्को डिमान्डको कुरो गर्दाखेरि अर्को डिमान्डतिर हामी लाग्दाखेरि यो पनि पोल्ट्री फार्मको हो। तपाईले यहाँ कम्पनीको नाम हेर्न सक्नुहुन्छ। यो चाहिँ कम्पनीको नाम रहेछ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो कम्पनीको नाम रहेछ, जुन चाहिँ कम्पनीको नाम रहेछ, SBHS pick agro एकिल्युटर, जुन चाहिँ यो कम्पनीको नाम रहेछ। र यसमा चाहिँ 100 जनालाई माग गरिएछ र एग्रिकल्चर भन्ने जनरल वर्कर भन्ने र यहाँ लेखिएछ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ एग्रिकल्चर जेनरल वर्कर भनेर लेख्नु भएछ। तर यो चाहिँ पोल्ट्री फार्मको हो। तपाईले यसमा आउँदाखेरि तपाईले पोल्ट्री फार्ममा काम गर्नुपर्छ, जस्तै अन्डा टिप्ने र चल्लाहरूलाई दाना खुवाउने जस्ता कामहरू तपाईले गर्नुपर्छ। र यो कम्पनीमा आउनका लागि तपाईहरूले अन्तर्वार्तामा पास हुनुपर्छ। अन्तर्वार्ता चाहिँ 2025 पाँचौं महिना 23 तारिकमा यसको अन्तर्वार्ता हुने हो। मेन पावरको हेड अफिसमा यसको चाहिँ अन्तर्वार्ता हुन्छ। यदि तपाईहरू यो कम्पनीमा आउन चाहनुहुन्छ, पोल्ट्री फार्ममा आउन चाहनुहुन्छ भने तपाईहरू यसको लागि मेन पावरमा गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जुन चाहिँ मेन पावरको नाम चाहिँ अब मेन पावरको नाम तपाईले यहाँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ मेन पावरको नाम रहेछ बी ग्यास फोरिजन इम्प्लोइमेन्ट भनेर यो मेन पावरको नाम रहेछ। यो काठमाडौँमा रहेछ जुन चाहिँ यसको अफिस। तपाईले यहाँ पुरै एड्रेस पनि यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी अर्को डिमान्डको कुरो गर्दाखेरि अर्को डिमान्डमा तपाईहरूले मिसिन अपरेटरमा चाहिँ तपाईले आउन सक्नुहुन्छ, जुन चाहिँ लट अप्रुभल भनेको 2025 पाँचौं महिना 15 तारिकमा यसको लट अप्रुभल भएको हो। र यसको लट नम्बर पनि तपाईले हेर्न सक्नुहुन्छ 323824 भन्ने यसको लट नम्बर रहेछ। जुन चाहिँ कम्पनीको नाम रहेछ लोगिस्टिक मलेसिया भनेर। यो कस्ता कम्पनी हो भन्ने यो चाहिँ ट्रान्सपोर्ट कम्पनी हो र तपाईले यो कम्पनीमा यदि आउनुभयो भने ट्रान्सपोर्ट लाइनमा तपाईले काम गर्नुपर्छ। यो ट्रान्सपोर्ट कम्पनी जुन छ यसमा चाहिँ 73 जनालाई माग गरिएछ र 1700 बेसिकमा यो डिमान्ड चाहिँ पास भएको हो। र यसको अन्तर्वार्ता हेर्दाखेरि 2025 पाँचौं महिना 23 तारिकमा यसको अन्तर्वार्ता हुने हो। यदि तपाईहरू ट्रान्सपोर्ट कम्पनीतिर आउन चाहनुहुन्छ भने तपाईहरू यो कम्पनीमा पनि आउन सक्नुहुन्छ। मेन पावरको नाम रहेछ, तपाईले मेन पावरको नाम यहाँ हेर्न सक्नुहुन्छ। तपाईले यो मेन पावरमा गएर तपाईहरू कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। अब चाहिँ हामी अर्को डिमान्डको कुरो गर्दाखेरि जुन चाहिँ लट नम्बर रहेछ 322387 भन्ने यसको लट नम्बर रहेछ र यसको लट अप्रुभल भनेको 2025 पाँचौं महिना 15 तारिकमा यसको लट अप्रुभल भएको र कम्पनीको नाम चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ कम्पनीको नाम हो, जुन चाहिँ कम्पनीको नाम रहेछ गो होङ फार्मिङ भनेर यो कम्पनीको नाम रहेछ। र यो कम्पनीमा आउँदाखेरि 26 जनालाई माग गरिएछ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ 26 जना हेल्परको लागि चाहिँ यो कम्पनी माग गरिएछ। र यसको अन्तर्वार्ता हेर्दाखेरि तपाईले यहाँ अन्तर्वार्ता पनि हेर्न सक्नुहुन्छ 2025 पाँचौं महिना 23 तारिकमा यसको अन्तर्वार्ता हुने हो। र मेन पावरको नाम पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ मेन पावरको नाम यहाँ र मेन पावरको एड्रेस चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईहरू मलेसिया आउन चाहनुहुन्छ र मलेसिया आउनको लागि तपाईहरू कुरेर बस्दै हुनुहुन्छ भने तपाईहरू यस्ता यस्ता कम्पनीमा यदि आउन चाहनुहुन्छ भने तपाईहरू यो मेन पावरहरूमा तपाईले गएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर म तपाईहरूलाई फेरि पनि भन्न चाहन्छु कि यदि तपाईहरूले कम्पनी वर्करमा आउन चाहनुहुन्छ भने तपाईहरू केही दिन कुर्नुपर्छ र केही दिन पर्खेर तपाईहरु कम्पनी लाइनमा आउन सक्नुहुन्छ। किनभने अहिले मलेसिया कम्पनी सेक्टरमा खुले छैन, त्यही भएर तपाईहरु अहिले कम्पनी लाइनमा चाहिँ आउन सक्दैन र केही दिनपछि मात्रै चाहिँ कम्पनी लाइनमा तपाईले आउन सक्नुहुन्छ। र ज्यादा ज्यादै फेरि पनि म तपाईहरुलाई भन्न चाहन्छु कि यदि मेरो युट्युब च्यानललाई तपाईहरु सब्स्क्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु र भिडियोलाई लाइक सेयर कमेन्ट पनि।